यति बेला हामी उच्च अदालत पाटन अगाडि छौँ। पाटन अगाडि आइराख्दाखेरि आज सन्दीप लामिछानेको मुद्दाको जुन किनारा लाग्नुपर्ने विषयमा बहस चलिरहेको छ, तर यो विषयमा हामी धेरै बोल्न चाहँदैनौँ, किनभने एउटा बहस भइरहेको विषयलाई धेरै बोलिराख्नु पनि त्यति उपयुक्त हुँदैन। त्यो भएको कारणले गर्दा यहाँ उच्च अदालत अगाडि सन्दीप लामिछानेका फ्यानहरूको उपस्थिति बाक्लो रूपमा हामीले देखिरहेका छौँ। त्यसमध्येका एकजना व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
नमस्कार हजुर, मेरो नवीन बसेल, हाल कलङ्की बसाइ, घर स्याङ्जा।
हजुरको नाम भनिदिनुहोस् न। स्याङ्जा। यहाँ उच्च अदालत पाटन अगाडि छौँ। सन्दीप लामिछानेको विषयलाई लिएर हजुरहरू यहाँ आइराख्नु भएको छ। के छ तपाईँहरूले के कस्तो हुन्छ जस्तो लागिरहेछ आज तपाईँहरूलाई?
हामीलाई कानुनप्रति विश्वास छ, कानुन भएको देश हो, कानुन अनुसार आज सन्दीपले न्याय पाउनुहुन्छ भन्ने आशले क्रिकेट फ्यानहरू सबै आउनु भएको छ। एउटा देशले चाहेको व्यक्ति, देशलाई चिनाएको व्यक्तिलाई जुन हिसाबले फसाइयो त्यो व्यक्तिले आज न्याय पाउँछ र विश्वकपमा जान पाउँछ भन्ने आशले फ्यानहरू यहाँ हामी त छँदै छौँ, बाहिर पनि आन्दोलन गर्नुभएको छ। अहिले बस चलेको बेलामा हामीले चाहिँ आन्दोलन भन्दा पनि बसको अब न्याय के आउँछ त्यो हामीले कुर्नलाई बसको लागि यहाँ आइरहेको छ।
अब तपाईँ त भित्र बहस भइरहेको ठाउँमा पनि पुगेर आउनु भएको, त्यहाँको माहौल चाहिँ कस्तो छ अहिले?
माहौल बुद्ध आज न्याय पाउनुहुन्छ भन्ने हामीले आश मानेछौँ। बसमा अब बसमा के कुरा भइरहेछ त्यो अहिले खोल्न त मिल्दैन, हामीले त्यो खोल्न मिलेन।
त्यो मिलेन। एउटा सम्भावित
तर सम्भावना र हामीले देखेअनुसार हाम्रो मनले देख्दा चाहिँ उहाँले न्याय पाउनुहुन्छ भन्ने आश छ।
सन्दीप लामिछानेको हाउभाउ चाहिँ अदालतभित्र कस्तो भइरहेको छ अहिले?
उहाँसित हाम्रो भर्खर भेटघाट पनि भएको थियो। भेटघाट अहिले यो न्याय बसको बेलामा बोल्न मिल्दैन, उहाँसित यस्तो हेलो हाई भयो। उहाँले के भन्नुभएको छ भन्दा यो चाहिँ आश छ भन्नुभएको छ, एउटा न्यायप्रति आश छ, विश्वास छ भन्नुभएको छ। उहाँले फेसबुकबाट पनि जानकारी दिनुभएको छ। एउटा न्यायमाथि मेरो आश छ, विश्वास छ, न्यायले मलाई सफाइ दिन्छ भन्नुभएको छ। मेरो गल्ती छ भने मलाई बरु फाँसीसम्म झुन्डाइदियो, अब कानुनमा फाँसीको नियम नभए पनि म त्यहाँसम्म पनि जान सक्छु भन्नुभएको छ। एउटा गल्ती गरेको मान्छेले त्यतिको आँट गर्नेवाला छैन, गल्ती नभएर उहाँ निर्दोष हुनुहुन्छ र त्यसरी आँट गरेर बोल्नुभएको छ। यसलाई चाहिँ सरकारले पनि ध्यान दिनु पर्यो, न्यायालयले दिनु पर्यो। हेर्न नमिल्नेमा सारिरहन हामीलाई दुःख लागेको थियो कि एउटा सन्दीप लामिछाने जस्तो व्यक्तिलाई जुन हिसाबले हेर्न नमिल्ने भन्दै फसाइएको छ, यसलाई चाहिँ चाँडो हामीले पहिला आन्दोलन गरेको चाहिँ हेर्न नमिल्ने किन नमिल्ने हो, अरूको यही केसमा नेताहरूको हेर्न मिल्ने, 2 दिनमा केस मिल्ने, एउटा देशलाई चिनाउने, राष्ट्रलाई चिनाउने, विश्वका खेलाडीहरूले अहिले सन्दीपको बारेमा फेसबुकबाट वाट्सएपबाट लेखेर सन्देश सन्दीप सपोर्ट गरिरहेछ। त्यस्तै एज हामी फ्यानहरूले पनि सपोर्ट गर्नको लागि उच्च अदालतमा आएछौँ। आज न्याय पाउनुहुन्छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो हेर्न नमिल्ने भएको कारणले हामीले आन्दोलन गरेको, त्यो आन्दोलन दबाबको कारणले पनि आज हेरेर बस चलिरहेछ र आज न्याय पाउनुहुन्छ भन्ने ढुक्क छ।
हस्, धन्यवाद।
धन्यवाद।
नै फेरि हामी एकजना अर्का व्यक्तिसँग पनि कुराकानी गर्दैछौँ, किनभने उहाँ पनि सन्दीप लामिछानेकै फ्यानको रूपमा निरन्तर उहाँ पनि यो आन्दोलनलाई दबावमूलकको रूपमा चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छ र बढाइ पनि राख्नुभएको छ। उहाँ पनि भित्र भेटेर नै आउनु भएको छ। के भएको हो, के भइरहेको छ त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
भित्र भेटेर आउनुभयो, कस्तो के छ त्यहाँभित्रको माहौल चाहिँ?
भित्रको माहौल एकदमै राम्रो छ, बस चलिरहेको छ र सबैभन्दा पहिला चाहिँ एउटा शम्भु सरले चाहिँ बहस गर्नुभएको थियो सन्दीपको पक्षबाट, शम्भु थापाले। र आज रामनारायण बिडारी चाहिँ एउटा नयाँ अधिवक्ताको रूपमा, नयाँ एउटा बहसकर्ताको रूपमा चाहिँ सन्दीप लामिछानेको वकिलको रूपमा नयाँ थप गरिएको वकिलमध्ये हुनुहुन्छ। उहाँले कन्टिन्यू रूपमा बहस गरिरहनु भएको छ र भनौँ न केटी पक्षबाट पनि बहसहरू चलिरहेको छ र बहसहरूको हेर्दाखेरि धेरै वकिलहरूको उपस्थिति देखिन्छ र त्यो गर्दाखेरि 4 या 4:30 बजीसम्म बहस नै कन्टिन्यू रूपमा चल्ने र त्यसपछि मुद्दाको फैसला आउन चाहिँ 7 या 8 बज्ने हो कि जस्तो चाहिँ सम्भावना देखिन्छ। मुद्दाको किनारा आज फैसला चाहिँ लाग्छ।
झन्डै कतिजनाले चाहिँ बहस गरिसक्नु भएको छ, के छ?
अहिलेसम्म चाहिँ ब्रेक टाइमभन्दा अगाडि चाहिँ 2-3 जनाले सकिसक्नु भएको थियो र ब्रेक टाइम पछि चाहिँ अहिले सुरु भइरहेको छ। अब भर्खर अब कन्टिन्यू बस चल्दैछ।
बहस चल्दैछ।
हजुर,
कस्तो छ सन्दीप लामिछानेको हाउभाउ, आज न्याय पाउँछ जस्तो के भइरहेको, उहाँको अनुहारमा कस्तो छ आजभित्र?
पक्कै पनि अब एउटा निराश हुनुहुन्छ सन्दीप लामिछाने, निराश हुनु पनि एउटा स्वाभाविक हो। जसको एउटा टिममेटहरू गएर चाहिँ एउटा अमेरिकामा गएर ट्रेनिङ गरिरहनु भएको छ, जुन खेलाडी आज विश्वकपको तयारी स्वरूप चाहिँ एउटा ब्याट र बल लिएर चाहिँ एउटा क्रिजमा उत्रेर मैदानमा उत्रेर चाहिँ एउटा ट्रेनिङ गर्नुपर्ने खेलाडी आज विडम्बना एउटा अदालतमा फाइल बोकेर चाहिँ एउटा लड्नु परेको छ, आफ्नो न्यायका निम्ति लड्नु परेको छ। त्यसले गर्दाखेरि उहाँको चेहरामा त एउटा भनौँ न नैराश्यता त छाउने नै भयो, तर आशा छ त्यो नैराश्यता चाहिँ धेरै बेर टिक्दैन। अब चाहिँ एउटा उहाँको नैराश्यता चाहिँ एउटा खुसीमा परिणत हुन्छ र आशा छ आजको 7-8 बजेभित्र नै हामीले त्यो खुसीको समाचार सुन्न पाउँछौँ र सन्दीप लामिछानेलाई सम्मानित अदालतबाट चाहिँ सफाइ दिएर हामीले विश्वकपमा बाजागाजाका सहित नेपाललाई राष्ट्रिय झन्डा ओढाएर एयरपोर्टबाट विदाई गर्नका लागि हामी आतुर छौँ।
अब यो भनिराख्दाखेरि तपाईँहरूले आज किनभने निर्णय हुन त बाँकी नै छ, अदालतको फैसला हुन अझै बाँकी छ, अहिले बहस चलिरहेको छ। यो विषयमा हामीले धेरै बोलिराख्दाखेरि अलिकति जायज त हुँदैन, तर पनि तपाईँहरू निरन्तर रूपमा पेशीलाई सारेको सारेकै कारणले गर्दा चाँडोभन्दा चाँडो यसलाई चाहिँ सुनाइ हुनु पर्यो भनेर तपाईँहरू निरन्तर लागि पर्नुभएको थियो। यसले गर्दाखेरि चाहिँ आजको फैसला यदि राम्रो आएन भने तपाईँहरू चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ योजना?
यसो छ, अब उच्च अदालतको निर्णय पनि अन्तिम निर्णय होइन, सर्वोच्चको ढोका बाँकी नै छ र आशा छ सम्मानित उच्च अदालतले सन्दीपको एउटा जुन एउटा अन्याय भएको छ, एउटा भनौँ न समयमै न्याय पाएर अन्याय उहाँमाथि भइसकेको छ, उहाँले न्याय पाएको खण्डमा पनि अन्याय बेहोरिसक्नु भएको छ, उहाँले एउटा प्रतिष्ठाहरूमाथि एउटा भनौँ न आँच आउने काम जसरी पुर्याइएको छ, त्यो कुराले आजको निर्णय हामी धैर्यतापूर्वक पर्खिन्छौँ र आशा छ एउटा राम्रो निर्णय आउनेछ। र यति निर्णय नआएको खण्डमा चाहिँ एउटा हामीले भनौँ न जुन खालको एउटा प्रेसर दिने खालको निर्णय समयमै गर्नु पर्यो, निर्णयलाई छिटो मुद्दाको किनारा लाउनु पर्यो भन्ने खालको निर्णयहरू आवाज उठाउँदै आज मिडियामा मात्र बोलेर पनि हुँदैन, एउटा सडकमा पनि हामी उत्रिनुपर्छ भनेर एउटा फ्यानहरूले शान्तिपूर्ण रूपमा दबाब दिइरहेको थियौँ। त्यो कुराहरू चाहिँ आज नभएको खण्डमा कन्टिन्यू रूपमा रहन्छ।
हस्, समय संवादका लागि यसलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.